नमस्कार। आज हामी समयमा पछाडि फर्केर एउटा विशेष अङ्कको गहिराईमा पुग्दैछौँ। यो हो अखण्ड ज्योतिको मे 1940 को अङ्क। यो अङ्क युगऋषि पण्डित श्रीराम शर्मा आचार्यजीले लेख्नुभएको हो र अचम्मको कुरा के छ भने उहाँका शब्दहरूमा यस्तो शक्ति छ कि त्यसले आज पनि हाम्रो जीवनलाई गहिरो अन्तर्दृष्टि दिन्छ। उहाँले हामीलाई केही आधारभूत प्रश्नहरूमा सोच्न लगाउनुहुन्छ र हाम्रो यात्राको सुरुवात पनि त्यस्तै एउटा प्रश्नबाट हुन्छ।
सोच्नुहोस् त, पत्रिकाको सुरुवात नै एउटा यस्तो प्रश्नबाट हुन्छ जसले हामी सबैलाई एकछिन रोकेर सोच्न बाध्य बनाउँछ। आखिर मानिस कहाँ जाँदैछ? हेर्दा सामान्य लागे पनि यो प्रश्न एकदमै गहिरो छ, होइन त?
ल, अब आजको हाम्रो यात्राको बाटो हेरौँ है। हामी अर्थको खोजीबाट सुरु गर्छौँ। त्यसपछि सदाचारी जीवनका आधारहरू के के हुन् त्यो बुझ्छौँ। अनि मानवभित्र लुकेको क्षमता कसरी उजागर गर्ने, जीवनका ठूला रहस्यहरू के छन् र अन्त्यमा यो सम्पूर्ण यात्रालाई एउटा कहिल्यै नटुङ्गिने सिलसिलाको रूपमा हेर्नेछौँ।
ल, सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, अर्थको खोजी। कुनै पनि यात्राको जग भनेकै यही हो, आफ्नो उद्देश्य र दिशाबारे सोच्नु। यो नै आत्मअन्वेषणको पहिलो खुड्किलो हो।
तर म कहाँ जाँदैछु भनेर सोध्नुभन्दा पनि पहिले सायद अझै एउटा गहिरो प्रश्न छ, आखिर म को हुँ? यो पत्रिकाले हामीलाई आफ्नो पहिचानको जडसम्म पुग्न र आफूलाई चिन्न प्रेरित गर्छ। किनभने गन्तव्यमा पुग्नुभन्दा पहिले यात्री को हो भनेर चिन्नु त पर्यो नि, होइन र?
र जब हामी यी प्रश्नहरूको उत्तर खोज्न थाल्छौँ नि, तब हाम्रो हरेक काम, हरेक पाइला एउटा छनोट बन्न पुग्छ। के हामी एकता, करुणा र सेवाको बाटोमा छौँ, जसलाई दैवी मार्ग भनिएको छ, वा हामी स्वार्थ, लोभ र विभाजनको बाटोमा छौँ, जसलाई राक्षसी भनिएको छ? यो पत्रिका भन्छ कि हाम्रो हरेक निर्णयले हामीलाई यी दुई मध्ये एउटा बाटोतिर लगिरहेको हुन्छ।
अब यी गहिरा प्रश्नहरू मनमा राखेर आउनुहोस्, हाम्रो दोस्रो खण्डमा लागौं, सदाचारी जीवनका स्तम्भहरू। यहाँ हामी सैद्धान्तिक कुराबाट अलि व्यावहारिक पक्षतिर जाँदैछौँ। आखिर एउटा अर्थपूर्ण जीवनको जग कसरी बसाल्ने त?
यहाँ भनिएको छ कि एउटा महान जीवन चारवटा बलियो खम्बाहरूमा टिकेको हुन्छ। पहिलो, कुनै एउटा घेरामा नबसी सबैलाई समेट्ने विश्वव्यापी धर्मलाई अपनाउनु। दोस्रो, लोभ र लालचबाट आफूलाई टाढा राख्नु। तेस्रो, आफ्नो सोचलाई मबाट बढाएर हामीसम्म पुर्याउनु। र चौथो, एक सच्चा गुरुको मार्गदर्शनमा हिँड्नु।
त्यो तेस्रो बुँदा छ नि, अहम भावको प्रसार, यो एकदमै महत्त्वपूर्ण छ। यसको मतलब के हो भने आफ्नो स्वार्थलाई आफूमा मात्र सीमित नराख्ने, बरु त्यसलाई बढाउँदै लगेर आफ्नो परिवार, समाज र पुरै मानवताको भलाइमा जोड्ने। यो साँच्ची नै एउटा साँगुरो मबाट फराकिलो हामी बन्ने यात्रा हो।
ल, सिद्धान्तहरू त थाहा भयो। अब पालो आउँछ अभ्यासको। हाम्रो तेस्रो खण्ड मानव क्षमताको विकासले हामीलाई बाहिरी दुनियाँबाट भित्री दुनियाँतिर लैजान्छ। अब हामी हेर्छौँ कि आफूलाई कसरी नियन्त्रण गर्ने र आफ्नो भित्र लुकेर बसेको अद्भुत शक्तिलाई कसरी बाहिर निकाल्ने।
यो खण्डले भित्री शक्ति जगाउने एउटा बाटो देखाउँछ, जसमा चारवटा खुड्किला छन्। पहिलो हो ब्रह्मचर्य, अर्थात् आफ्नो इन्द्रियहरूमाथि नियन्त्रण। त्यसपछि आउँछ स्मरण शक्ति बढाउने अभ्यास, मतलब एकाग्रता र याद गर्ने क्षमता। तेस्रो हो स्वरयोग, जुन श्वास प्रश्वासको विज्ञान हो। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यी सबै शक्तिहरू विकास गरेपछि त्यसलाई आफ्नो लागि होइन, अरूको सेवामा लगाउनु।
यो पत्रिकामा एउटा अर्को रमाइलो कुरा पनि छ, शारीरिक लक्षणबाट मान्छे चिन्ने तरिका। भन्नुको मतलब कसैको अनुहारको बनावट, शरीरको हावभाव हेरेर उसको भित्री स्वभाव र चरित्रबारे थाहा पाउन सकिन्छ भन्ने मान्यता। यो बाहिरी शरीर र भित्री मन बीचको सम्बन्ध खोतल्ने एउटा पुरानो तर रोचक विधि हो।
आफ्नो भित्री संसारलाई बुझिसकेपछि अब हाम्रो चौथो खण्डले हाम्रो सोचलाई योभन्दा पनि पर ब्रह्माण्डतिर फैलाउँछ। यो हो जीवनका महान रहस्यहरूको यात्रा। यहाँ हामी आफूभन्दा माथि उठेर सृष्टि, जीवन र मृत्युपछिको अवस्था जस्ता ठूला-ठूला प्रश्नहरूबारे सोच्नेछौँ।
यो खण्डले हामीलाई जीवनको पुरै चक्रलाई एउटा विशाल दृष्टिकोणबाट हेर्न सिकाउँछ। ब्रह्माण्डको सुरुवात कसरी भयो भन्ने सृष्टिको कथादेखि लिएर जीवनलाई कसरी स्वस्थ र लामो बनाउने र मरेपछि के हुन्छ भन्ने त्यो अनन्त प्रश्नसम्म। यो त पुरै अस्तित्वको एउटा नक्सा जस्तै हो।
यसैबीच वहाँ चला गया अर्थात् ऊ गयो भन्ने शीर्षकको एउटा मार्मिक लेख पनि छ।
यसले हामीलाई जीवन कति क्षणिक छ, कति अस्थायी छ भनेर गहिरोसँग सोच्न लगाउँछ।
र अब हाम्रो अन्तिम खण्ड एक कालातीत यात्राले यी सबै विचारका धागोहरूलाई एकै ठाउँमा ल्याएर बुन्छ। यसले के देखाउँछ भने यो आध्यात्मिक खोज भनेको कुनै एक व्यक्तिको एक्लो प्रयास होइन, बरु हामी सबै ज्ञानको एउटा लामो, कहिल्यै नटुङ्गिने कारवाका यात्री हौं, जुन युगौंदेखि चल्दै आएको छ।
पत्रिकाको अन्त्यमा एउटा कविताको लाइनले यो कुरालाई एकदमै सुन्दर तरिकाले भनेको छ। जबदेखि यो कारवान चलेको छ, यसको धागो कहिल्यै टुटेको छैन। सोच्नुहोस् त, कति शक्तिशाली कुरा! सत्यको खोजी एउटा यस्तो यात्रा हो जुन कहिल्यै रोकिँदैन र हामी सबै त्यसैको हिस्सा हौं।
त्यसो भए आजको यो गहिरो यात्राबाट हामीले के निचोड निकाल्न सक्छौं त? सन् 1940को यो लेखले हामीलाई एउटा पूरा रोडम्याप दिन्छ। म को हुँ जस्तो व्यक्तिगत प्रश्नबाट सुरु गरेर विश्वव्यापी नैतिकतामा आधारित जीवन बनाउन सिकाउँछ, अनि अनुशासनबाट भित्री शक्ति जगाउन र अन्तमा यो विशाल ब्रह्माण्डमा हाम्रो स्थान के हो भनेर बुझ्न मद्दत गर्छ।
र अन्तमा यसले एउटा प्रश्न हाम्रो मनमा छोडेर जान्छ। आजको यो भागदौडले भरिएको आधुनिक संसारमा लगभग एक शताब्दी पुरानो यो ज्ञानले हामीलाई एउटा सही र अर्थपूर्ण जीवन जिउन कसरी बाटो देखाउन सक्छ?